सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, एकदम बवाल छु, खुसी छु, ह्याप्पी छु, हाँसिरहेको छु, बाँचिरहेको छु होइन। हजुरहरू पनि के कस्तो हुनुहुन्छ यसो कमेन्ट छोडिदिनु होला। अनि आज चाहिँ रामपुर जान सौजनले बोलाएको छ, त्यो भएर जान लाग्छु म चाहिँ। अनि कस्तो हेर्नु न, आज फेरि पानी आउनु लाग्यो। तर कस्तो गइरहेको छ मौसम भनेपछि टक्क लागेर के कस्तो पानी पनि नआइदिने ठुलो हेर, यी भुइँ यस्तै सुक्खा छ, पानी आउने आउने जस्तो गरिदिने, तर शीतल गरिदिने फेरि कस्तो मन बुझ्छ क्या, बढी गर्मी छ भन्ने कुरो बुझ्छ नि त हाम्रो मौसम विभागले पनि। अनि टक्क लगाएर चाहिँ पानी चाहिँ आउँदिनँ धेरै, घोडातिर चाहिँ आउँछ फेरि यति आउन्न, घोडातिर चाहिँ ध्वस्त आउँछ पानी, अनि यतातिर चाहिँ आउँदैन। अनि छाता लिएर चाहिँ जान लाग्छ, अहिले फेरि ठुलो पानी पऱ्यो भने त भेजा हुन्छ नि त। अनि छाता लिएर चाहिँ अब जान लाग्छ रामपुरतिर, सौजनले बोलाएको छ, किन भन्छ त अहिले फेरि यसो रामपुरतिर डुलेर आउँ न त होइन र, धेरै भएको छ रामपुरतिर डुल्न नगएको पनि। जानु त जान्छु बारीमा, फुटबल खेल्न चाहिँ गइरहेको हुन्छु। अनि ऊ त्यतिको डुल्न चाहिँ गएको छैन कि। अनि यसो फुटबल खेल्न ठ्याक्कै त्यो ग्राउन्डसम्म गइन्छ, अनि ग्राउन्डदेखि चाहिँ फर्किहाल्छु नि त। अनि उतातिर चाहिँ गएको छैन, यसो आज चाहिँ गएर डुलेर आइदिउँ भनेर चाहिँ जान लागेको। अनि रामपुरतिर गएर यसो बजारतिर डुलेर आऊँ। अनि सौजनलाई अब सौजनको काम छ, मेरो काम त छैन मेरो काममा। अनि घर बसेर यत्तिको बोर लाग्यो नि त, अहिले एक बजीसम्म चाहिँ लाइभ बसेर आएको, लाइभ पनि बस्छ नि त, फेरि लाइभ पनि बस्नु पऱ्यो अलिअलि त गर्नु पऱ्यो होइन, लाइभ पनि बसेर आएको। अनि रामपुरको काम छ, रामपुर सौजनको काम छ, मेरो त छैन फेरि। हामी चाहिँ अहिले रामपुर जान आएको, टक्क लगाएर दुईजना यी हाम्रो दोस्त लमा।
अघि नै मैले तेरो लाइफमा गएर अर्कोकोमा गएर ट्याप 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 गरेको थिएँ।
यो यस्तो चमार छ यो मान्छे है।
तेरो बाद गरेँ हामी के त्यतिकोमा गरेँ।
अघि मेरो म लाइभ बसेर गएको छैन, लाइभ बस्न बित्तिकै भर्खर सुरु भएको थियो होइन, एउटा को केटी आएर चाहिँ मसँग चाहिँ म्याच खेल्दा थिएँ। अनि यो आयो होइन, आएर एकछिनमा मेरो पनि ट्याप ट्याप गरेर जस्तो गऱ्यो। अनि केटीको बाट ऊ यो मतिर नभएर केटीतिर गएर केटीलाई ट्याप ट्याप गर्छ, केटीलाई जिताउनु खोज्छ यसले।
ल ल चुप लाग, मैले चलाइदिएँ
कस्तो चमार्ने हो। त्यो केटीको घर नजिक भइदिए पनि त ठिकै हुँदो रहेछ ल, कुरासुरा गरेर अलिकति हुन्थ्यो होइन र कुरा गफ।
केटीले झन् मस्का मार्दै मेरो साथी रे क्या त।
आज म मेरो सौजन साथी रे मस्का हान्दैछ। अनि केटी फेरि कहाँ कहाँ घर कहाँ भन्थ्यो रे? ओइ लिची त अम्बो कता छ
अम्बो कहाँबाट सिकिस् हिरा?
लिची हेर्न
रिसिरहेको छु हिरा।
तल तल।
अम्बो कहाँबाट सिकिस्?
आम्बो मैले यो अमरा टिप्न आम्बो मैले आफै आफै सिकेँ, ले झार मैले अन्त के खाने दाँत कुटिन्छ अहिले फेरि रामपुर गएर फेरि त्यसले के के किन्छ फेरि अहिले।
अहिले मैले झार के झार नाच नगरिरह।
के पैसा छ भाइ तँसँग, अनि झार मलाई स्वाद छैन, मलाई अमरा खान्न म अहिले दाँत कुटिन्छ अहिले। रामपुर गएर के खानुपर्छ नि त, बजार गएपछि केही नखाएर फर्किने कुरो हुन्छ र गाइज, हुँदै हुन्न नि त बिल्कुल।
छाता हानिदिनु
उजा मेरो छाँटा होइन भाँचिन्छ अहिले, नझार क्या अमरै अहिले रामपुर गएर किन्लास् केही केही।
कसको किन्दैन के
यस्तो बबाल हो कि मोबाइल होला कि भ्यू त आम्बो के दामी देखेछ।
पानी आउनु
घाम गरेको छैन, मस्त गरेको जस मौसम चाहिँ। रामपुर गएर के खुवाउनुहुन्छ दोस्त? रेस्पेक्ट हेर्न, रेस्पेक्ट।
म रामपुर गएर
हिजो आडु बखरा दिएन कि लड्कीले, यसको सम्माले पठाइदिएको थियो क्या।
कसम मैले भनिरहेको थिएँ। अनि आलु बखरा लिएर आयो, मलाई थोरै दिएको थियो यो मान्छेले, घर त ल्याइदिएँ। अब यो मान्छेले लिएर आयो, दिदीले पठाइदिनु भएको थियो कि त्यसको मेरो छेउमा ल्याइन।
भनेपछि
लिन चाहिँ म काम
मलाई दिन मिलेन, त्यही हो साले चमार।
अब साल यति खेरै थियो घरकालाई ध्यान कहाँ कहाँ गरायो।
मलाई एउटा भने पुग्थ्यो कि भाइ, साथीले दियो मैले खाएँ अनि सम्झियो भन्ने हुन्थ्यो कि नै भने।
त्यही नि कस्तो आलु अहिले घर गएर हेमन्त घर गएर एउटा दिन्छु क्या।
हामी त आज पनि हिँड्दिनला फेरि खै देखा त। टक्क लगाएर दुईटाले पैसा उठाएर किनिदिउँ अनि जान लाग्छौँ खान। अनि के भन्छ घरमा बसिरहनु भयो टक्क लगाएर माथि आज चरिङ्गे जान्ला है, धेरै दिनपछि चरिङ्गे जान लाग्छौँ। टक्क सुत्र सुत्र अस्ति नाचेर भिडियो बनाउनु हुन्थ्यो, तर लाग्छ नि यार कसैको मागम लानु जाने मनहरू गएको छन् कि नै गएको पनि सायद, तर हामीले बाल छैन जाने मनहरू गए पनि हामी दुइटा भइपुग्छ। हामी त मस्त लाएर फेरि खान्छौँ बस्छौँ, दिन नाम कुइला नि जो आउँछ
हेरेर लान्छ हामीलाई।
सब होस् त्यहाँ साथीहरू नजाने, त्यहाँ अरू अरू भेट जाउँछ त्यहाँ नि हो।
एरोमा भयो टक्क बसेर खाने हो, फर्किने हो मस्त लाएर। अनि लर्कीहरू बस्छ, अर्को लर्कीलाई दिउँला नि,
को लड्की? लड्कीहरू आयो।
नचिना लर्कीहरू यस्तोखेरि। ओ केटा हो, उतातिर कहाँ जानु हौ? जाऊँ यता जानु बा, अहिले आइज कि जानु जाऊँ,
जाउँ क्या।
लर्की लर्की जानु खाना हुन्छ यहाँ होइन, हामी चरिङ कि जान्ला, जानुहोस् जानु आइज एकदम। ल ल गाइस होइन, हामी चाहिँ त्यहाँ जान्ला पनि थाक्यो, केटाहरू चाहिँ भेटभारे चाहिँ होइन, टक्क लगाएर चाहिँ यो
अझ के टक्कर उसले बेल इसिदिन्छ। ओए मादर बाँदर
के छैन सो नरिया गाइस यार
बेगमले यस्तै गरी च्याट्यो होला नि।
यहाँ होइन भर्खर थोरै च्यात्थ्यो होइन, अस्ति फेरि यहाँ मेरो ज्याकेट पनि च्यातिदियो फेरि मोबाइल खस्छ कि भने डर पनि लाग्छ कि फेरि मलाई त।
ल यहाँ त
यहाँ त कस्तो सुकेको छ यो ड्याम त यहाँसम्म हुन्छ गाइस, यो बाँस छ नि यहाँसम्म हुन्छ, अहिले सुकेर हेरेर यहाँ तलसम्म गएको छ।
योभन्दा नि माथि माथि थाहा हुन्छ नि।
गर्मीले गर्दा यस्तो घामले गर्दा कति खै अरे यो त माछा अरे यी मरेछ।
ओए माछा
अस्ति पनि अस्तिको हो क्या नि,
त्यो कति दिनसम्म बाँच्नुहुन्छ होला नि।
गर्मी थियो, गर्मी दिनमा त ऊ अर्को पनि ऊ दिनमा ऊ के पारी गर्मी दिनमा त माछा मर्छ त।
खै माछा कतिको खै माछा उठ्न हेर्न
ए खै त साले पनौती बोली बस्यो अनि बिचरा हेर त यहाँसम्म सुक्यो, यहाँसम्म आँखा त माछा।
नबोली। त्यसरी गरी तिनको माछा हेर्न जानु, हामी त छुट्टै जाने यस्तो माछा।
हामी छुट्टै जान तर यहाँ डह्रो ठुलो छ यो ड्याम चाहिँ भस्स कि,
केटाकेटीले खासमा आउनु नदिने हो नि, मरिस त मरिहाल्छ नि। हेर्नु
अनि भस्स गइरहेछ यार। तर यो ड्याम चाहिँ सुक्नु चाहिँ यति फास्ट सुकेछ नि यो ड्याम, आम्बो
क्या त्यसले आम्बो
डह्रो सुकेछ। आम्बो भन्न बित्तिकै फेरि आम्बो भन्न बित्तिकै एउटा कुरा याद आउँछ नि फेरि मलाई त।
कति आम्बो मलाई पनि त्यही आउँछ।
अनि
हल्का बेसरी गराएर हेरेको भिडियो
को कोलाई याद आउँछ चाहिँ यसो कमेन्ट चाहिँ गरिहालौँ ल। मोबाइल पक्राएपछि फेरि बेसरी खस्छ अहिले, यहाँ खसेपछि त फेरि सिद्धो। यहाँ हेर्नु यस्तो यस्तो चरबाट छिरिहाल्छ कि फेरि, यस्तो यस्तो चरबाट छिरी
जे नहोस् भन्छ त्यही त हुन्छ र।
अँ के फेरि डर पनि लाग्छ। पोखरा फेवातालमा गयो बेला मैले यसरी पकाएको थिएँ नि यो मोबाइल, आम्बो हो कि फेरि।
हेर्न केटाकेटी यार ऊ के
खै उपारि गइजान्छन् गइजान्छन् के भएर गाडी अब यहाँ मरिन्छ भने थाहा छैन तिनीहरूलाई, हो कि नै।
हेर्न कसरी गरेको छ। यहाँ त कति धेरै मान्छे मरेको हुन्छ नि।
दुईवटा मरिगयो यो ड्याममा गाइज, अहिलेसम्म दुईजना मान्छे मरिसकेका छन् यो ड्याममा चाहिँ, मान्छे डुबेर दुईजना।
माछा क्या निरा
अघि त्यो कुन अँ त्यो माछा ऊ दुईवटा माछा चाहिँ डह्रो मर्न लागेको रहेछ अहिले चाहिँ यतातिर।
किन घामले हो।
अघि घामले यो पानी अब थोरै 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 पानी छ अनि धेरै फोहोर भयो नि त पानी, त्यही भएर पनि होला क्या। पोहोर नै पराएर झन् यस्तो मरेको थियो माछा, यस्तो मरेको थियो यहाँ त। गाइस अहिले चाहिँ हामी चरिङ हिँडिदिनु ला बाटो मेन रोड छोडेर चाहिँ पसिदिनु लाग्यो अब माथि चरिङ्गेतिर दिनु। अम्बो यहाँ त यत्रो सिकार त एक धारमा उठाइदिउँ न त। भाइ भन भाइ भन, मासु कति मासु दाइहरूले अङ्कलहरूले सिकार गाइस।
अनि सिकार
यहाँ त राँगा काट्ने अड्डा हो कि यो डर।
काट्छ नि।
भन भाइ भन, भाइ भन। Welcome साथीहरू हजुरहरूलाई हाम्रो चरिङ्गेमा। यस्तो छ फेरि बाटो, फेरि गर्लफ्रेन्ड लिएर आउने बाटो फेरि कम त राम्रो छ र यहाँ त।
अन्त हिरा त ल्याएको नि।
अहिले मेरो देखाएको छ भन्नु साह्रोले अनि
ल भन्छ क्या।
एकदम म त फेरि सबैसँग लोयल हो क्या। यहाँ कति चाहिँ उम्रे खाट गएछ यहाँ त, हेर त यी सितौली अहिले नछौँ फेरि, अलि माथि पानीमा हिँड्न फेरि होइन। त च्याउ चाहिँ म चिन्छु खै यहाँले, यहाँ पनि छ क्या।
के हो भन्छ बाँदर रहेछ। ल मैले रट्यौली चिन्छु, अनि हाँडी चिन्छु,
रटौली, निल्याउ, अनि हाँडी, फुटुकी, सल्याउ, अनि देउली च्याउ,
निलो चिन्छु, फुटुकी चिन्छु, चल्लै चिन्छु, देउली त देउली सानो सानो हुन्छ नि त्यो चिन्छु,
देउली चाहिँ चिन्छु कि लगभग मैले च्याउ सबै च्याउ च्याउ चिन्छु सबै लगभग मैले।
सेतो त्यो चिन्दैन क्या यार मैले।
क्या दामी छ नि फेरि यहाँ त फेरि गाइस, यहाँ यो दामी भ्यू छ नि यो। अनि यहाँ चाहिँ भिडियो बनाइरहेको थियौँ होइन, पानी फेरि आइयो क्या, छाँटा छ तर हामी डरान्नौँ, हामी छाँटा छ हामीसँग, छाँटा खोल।
कसको छाता हो
कसको मैले कसको हुन्छ कस्तो
त्यो त मेरो भने हेर्नुहोस् साथी
त्यसरी नै अझै भिडियो बनाउनु मन थियो क्या यार।
बहिनीको हो।
हामी त आइदिएको गाई चाहिँ
कस्तो म त भुलिगयो ओ हे
झन् विशेष क्या ल यो
अनि
ल हामी त आएको पानी थोरै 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 पानी चाहिँ परिरहेको छ गाइस होइन, त्यस्तो भिजेनवाला पानी नै यो अलिअलि परिरहेछ। तर क्या होला हुन्छ नि, अब च्याउ टिप्न जाने अनि वाला चाहिँ सिजन चाहिँ आइयो होइन, क्या अर्कै लाग्यो कोही छैन फेरि यो चरिङ्गेमा दुईवटा मात्र छन्।
के
घुम्नलाई कोही लर्की चाहिन्न, रमाइलो गर्नलाई लर्की हुनु पर्दैन, बुझ्यो नि, साथीभाइ पुग्छ। टक्क लर्कीवाला लर्की त अर्कैवाला हो क्या फेरि रमाइलो, लर्की भएपछि रमाइलो अर्कैवाला हुन्छ, अनि दोस्ती भएपछि फेरि अर्कैवाला रमाइलो हुन्छ फेरि।
भएपछि भाङ्ग्यो होला न
अस्ति भन्दा अस्ति भन्दा धेरै पानी देख्छु त बड्डा,
ड्याममा फेरि सुक्या रहेछ नि।
ड्याममा सुकेको छ यहाँ फेरि धेरै देख्छु
उता भिडियो बनाउनु भाइ।
त्यहाँ। ल जानु पऱ्यो दामी पानी परेछ अहिले त। हामी त आयौँ फेरि ठाउँमा फेरि त डर फोहोर भयो है। यस्तो चाहिँ गर्नु भएन गाई चाहिँ, घुम्न आएपछि यार कमसेकम खाएर यहाँ नफाल्ने, फाल्यो भने यता फालौँ यहाँ पनि यस्तो फोहोर त आम्बो फोहोर त यार डर गर्नु लाग्यो त यार मान्छेले यतातिर त यस्तो फोहोरै फोहोर फोहोरै फोहोर फोहोरै छ। यहाँ पनि यस्तो आउँछ खान्छ फाल्दैछ, कसको के जान्छ र फोहोर गरिदिएर भने अच्छा फाल्दैछ, त्यस्तो भएन नि, सफा भएपछि हामीलाई नै हो होइन र। लिन खाम अब चाहिँ खाने गाइज, खाने भने ल्यायो खाने हो, टक्क लगाएर त्यसलाई फोहोर उ गरिहाल, यसलाई खोलिहाल टक्क लगाएर अनि बसे चाहिँ खान्छ, अनि यो खोलिहाल, स्प्राइट चाहिँ हालिहाल त्यो टक्क लगाएर। अनि सौजन र म मात्रै आज त सौजन र म मात्रै मस्त बसेर खान पर्छ। अनि यो चाहिँ उमा हालिहाल, गिलास पनि ल्याएको छु कि टक्क लगाएर अब चाहिँ खानु पऱ्यो। तर स्प्राइट चाहिँ यस्तो गर्मी पनि भएको छ, चेस हानिहालौँ त, चेस खतरा हुँदैछ न।
लर्की आउँछ ल लर्कीहरू भएपछि यसको तमासा बनाएर टिकटकमा आएर नि
तल बस्नुपर्छ यार सोच्नु यार।
ल बस्ने र बस्ने त्यो गट्टा
यसको पछाडिबाट कस्तो हेर्नु नि, यसको
फोहोर होला के यति माथि फोहोर पछाडि खोल्नु होला त
हेर्न हेर्नु त्यो पनि कस्तो छ एकचोटि।
के हाले
ए राम्रो छ र। अनि यहाँ बस्छन्, त्यहाँ त चाको बाङ्गो मात्र हुन्छ क्या।
त्यो बाङ्गै छ नि।
एउटा गाइस आज चाहिँ हामीले यहाँ खाएर चाहिँ अब घर फर्किन लाग्यौँ। सब यहाँ यो दुईवटा चक्लेट छ ल, यो सब प्लास्टिक उठाएर हामीले खाएको भरि फेरि यहाँ आएर फेरि सरसफाइको सजेसन दिन्छ, फेरि आफूले फोहोर गर्छ भनेर भन। सबै खाएर भयो नि त, यो चाहिँ अझै बाँकी छ हाम्रो। अनि स्प्रे पनि भएन त्यो हामीले फोहोर गरेर चाहिँ यति हो गाइस है। अब सबैको फोहोर सफा गर्ने दुनियाँको ठेक्का त ल्याइएन होइन र।
आफ्नो फोहोर गरेर चाहिँ फोहोर खाने।
ओए त्यो खाँटा आफूले फोहोर गरेर चाहिँ खानु पऱ्यो। ऊ त्यो डस्टबिनमा हालिदियो, ऊ त्यो डस्टबिनमा हालिदियो खान्छौँ। डस्टबिन चाहिँ फोहोर छ। ल अब चाहिँ फर्किन लागेको छ यताबाट।
गाइज हामी फर्क्यौँ है गाइज।
गाइस गाइस बोका हेर्ने गाइस, बोका गाइस। अहिले चाहिँ फर्केको हामी त टक्क लगाएर फर्किछौँ यो र म चाहिँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस, यस्तो बबाल गराएको छ नि मौसम फेरि अहिले फेरि हेर न सूर्यको किरण होइन, घाम त खासै लागेको छैन, फेरि देख्न सक्नुहुन्छ यहाँ सूर्य किरण त वा फेरि होइन। रामपुर त फेरि बबाल हो कि यहाँ त यस्तो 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 सिन त कति देख्न पाइन्छ, कति यहाँ सिनहरू त्यस्तो बबाल बबाल त होइन। अनि यतातिर पहाडहरू पनि देख्न सक्नुहुन्छ पुरै यस्तो बबाल छ कि। अनि म चाहिँ वहाँबाट पनि आइसकेँ नि त, झरिङ्गेबाट आइसकेँ। अनि आज चाहिँ बल खेल्ने भएन, अनि घरमा चाहिँ आन्टीहरू पनि आउनु भएको रहेछ, अनि त्यही भएर चाहिँ अलिक छिटो पनि आउनु पऱ्यो। अनि हतार हतारमा आयौँ, एकदम राम्रो भयो। दुईजना साथीमात्रै गएर मस्तसँग टाइम बिताएर आयौँ। सो त्यही हो होइन र। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँला भोलिको भिडियोमा।